विद्यार्थी भाइ बहिनीहरू, अब आजको क्लासमा तपाईँहरूको केमिकल रिएक्सन भन्ने पार्टमा त्यहाँ चाहिँ रिएक्सनहरूको टाइपहरूमा एउटा न्युट्रलाइजेसन रिएक्सन भन्ने दिएको छ। न्युट्रलाइजेसन रिएक्सन भन्ने बित्तिकै तपाईँहरूले जति बेला स्ट्रङ एसिड र स्ट्रङ बेसलाई एक आपसमा मिलाउनुहुन्छ, त्यो मिलाउँदाखेरि जहिले पनि साल्ट एन्ड वाटरको फर्मेसन हुन्छ। आज हामीले त्यसलाई चाहिँ प्र्याक्टिकल्ली यहाँ गरेर हेर्न गइरहेछौँ, जसमा चाहिँ यहाँ हामीले सोडियम हाइड्रोक्साइड, हामीसँग यहाँ चाहिँ पिलेट्सको फर्ममा छ सोडियम हाइड्रोक्साइड, यसलाई चाहिँ यो बिकरमा घोलिसकेका छौँ र घोलिसके पश्चात हामीले यसमा थोरै फिनोलेप्थलिन एड गर्छौँ र फिनोलेप्थलिन एड गर्दाखेरि यसको जुन कलर छ पिङ्क कलरको हुन्छ। र यो अब यो हामीले बेसमा थोरै थोरै ड्रप वाइज गरी चाहिँ यो मैले सल्फ्युरिक एसिड राखेको छु, स्ट्रङ एसिड रहेछ, यसलाई मैले थोरै थोरै गरी, खास मैले ड्रप वाइज खसाल्नु पर्थ्यो तर मैले तपाईँले हेराउनलाई यसरी खसालिरहेको छु। हेर्नु त, बिस्तारै बिस्तारै खसाल्दाखेरि र यसलाई हल्लाउँदै जाने र यो हल्लाउँदाखेरि अब यसको जुन कलर छ एकछिनमा डिसएपियर हुन्छ। ल तपाईँले एकछिन हेर्दै गर्नु होला, थोरै थोरै हाल्दै र यसलाई चाहिँ खन्याउँदै गइरहेको छु। ल हेर्नुहोस् त, अब यसको जुन कलर छ डिसएपियर भयो नि तपाईँको अगाडि। र यो जुन अब छ यहाँ हेर्नुहोस् त, यो कलरलेस लिक्विड बनेको छ, यो अब न्युट्रलाइज भइसकेको छ, न्युट्रल भइसकेको छ यो। अब यसले हामी एउटा पोर्सलिन बेसिनमा खन्याउँछौँ र खन्याएर चाहिँ यसलाई हामी हिट गर्छौँ। हिट गर्दाखेरि यहाँ बनेको जुन यो छ साल्ट र वाटर रहेछ। हिट गर्दाखेरि वाटर इभोपोरेट भएर माथि जान्छ, साल्ट मात्रै हाम्रो पोर्सलिन बेसिनमा बच्छ है। ल अब भाइ बहिनीहरूले चाहिँ यसलाई हिट गर्दाखेरि हिट गर्ने प्रक्रिया यहाँहरू गरिसक्नु भएको छ र गर्दाखेरि तपाईँ रिजल्ट यसको यहाँ हेर्न सक्नुहुन्छ। यो व्हाइट व्हाइट जुन पाउडर हेरिएछ यही नै हाम्रो साल्ट रहेछ, त्यसलाई हामी नर्मली नुन भन्छौँ। र यसरी कक्षा 10मा पढिरहेका भाइ बहिनीहरूले न्युट्रलाइजेसन रिएक्सन भनेको के हो, त्यो न्युट्रलाइजेसन रिएक्सनलाई प्र्याक्टिकल रूपले गर्न पाएँ र हेर्न पाएँ। र हस्, धन्यवाद।